नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलको भोकाबुलरी लिएर आएको छु। आउनुहोस् है त, भोकाबुलरी पढौँ है। के छ भने क्युकेई सुरु भनेको छ विश्राम गर्नु, हैन? हो। अनि यो चाहिँ क्युखा ओ तोरु भनेको, क्युखा भनेको चाहिँ के हो त? क्युकेई भनेको नि विश्राम, क्युखा भनेको चाहिँ के हो त भन्दा क्युखा भनेको नि बिदा नै हो। कस्तो बिदा भन्दा भने चाहिँ यो क्युखा भनेको चाहिँ तलब पाउने बिदा क्या, हैन? क्युखा ओ तोरु है त। अनि यहाँ चाहिँ युक्यु क्युखा भनेको चाहिँ तलब सहितको बिदा हो है। युक्यु क्युखा, युक्यु भनेको तलब सहित पाउने बिदा हो भने क्युखा ओ तोरु भनेको चाहिँ बिदा लिनु जस्ट, हैन, बिदा लिनु हो है त। भनेपछि यो चाहिँ पेड लिभ हो है त। भनेपछि सेकी ओ हाजुसु भनेर भनेको छ, सिटबाट बाहिर जानु, हैन, अलि बाहिर जानु, डेस्कबाट अलिकति बाहिर जानु, हैन। यारिगाई नो आरु सिगोतो, यारिगाई, यारिगाई भनेको सुन्नुभएको छ नि, हैन? अर्थपूर्ण सन्तोष दिने काम है त। ल, मनलाई काम गर्न मन लाग्ने, हैन, सन्तोषजनकको काम, हैन? हो, भनेपछि अर्को छ सिगोतो गा इकिगाइता भनेर भनेको छ नि। इकिगाइदा भनेको चाहिँ सिगोतो गा इकिगाइदा भनेको चाहिँ के हो त? काम नै जीवनको उद्देश्य हो इकिगाई भनेको है त। इकिगाई भन्ने किताब सुन्नुभएको छ जापानिज भाषाको? जापानिज भाषा एउटा लेख छ नि, एउटा उपन्यास हो कि के हो त, किताब छ हैन, इकिगाई भन्ने है त। हो, सिगोतो गा इकिगाई भनेको काम नै जीवनको उद्देश्य हो, यस्तो खालको है त। अर्को छ चाहिँ यासुमु, के भनेको छ त? यासुमु हिमा गा नाइ भनेर भनेको आराम गर्ने समय छैन है। यो चाहिँ के हो त? यासुमा गा नाइ भनेर भनेको। अब यहाँ हेर्नुहोस् त, यासुमी गा भनेको चाहिँ नि यासुमीको जस्तै खान्जी रहेछ हैन। के हो त यो? खारादा गा मोता नाइ भनेर भन्यो भने के हुन्छ त? खारादा गा मोता नाइ भन्यो भने शरीरले धान्न सक्दैन है, शरीरले धान्न नसक्ने भन्ने खालको कुरा हो है त। यारुकी गा नाइ भन्यो भने चाहिँ उत्साह छैन, अनि मोटिभेसन छैन, त्यहाँ मोटिभेट छैन, गर्न मन नलाग्ने कुरा हो भन्ने भयो हैन। भनेपछि अर्को हेर्नुहोस् त, गुवाई गा वारुई फुरियो सुरु भनेको छ नि। गुवाई गा वारुई फुरियो सुरु, बिरामी जस्तो नाटक गर्नु। फुरियो सुरु भनेको चाहिँ नाटक गर्नु भन्ने भयो हैन। बुखा अथवा कौहाई भनेको जुनियर कर्मचारी है त। अब यहाँ हेर्नु त, बुखा कौहाई है त। ल, अर्को हेर्नुहोस् त, सिन्न्यु स्याइन भनेको चाहिँ के हो त? सिन्न्यु स्याइन भनेको नयाँ कर्मचारी है त। अर्को हेर्नुहोस् त, हाइ सिन्न्यु स्याइन है। अर्को हेर्नुहोस् त, सिगोतो वो के हो त? सिगोतो वो नामाकेरु भन्ने है, यो नामाकेरुको खान्जी हो, काममा अल्छी गर्नु। नामाकेरु भनेको अल्छी हैन। सिगोतो वो साबोरु पनि भन्छ है, काम छल्नु, ड्युटीबाट भाग्नु, साबोरु भनेको अल्छी गर्नु नै हो हैन। ल, अर्को हेर्नुहोस् त, नामाके मोनो भनेको चाहिँ अल्छी मान्छे। यो चाहिँ के हो त? यस्तो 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 गर भने पनि के हो त यो? मोनो भनेको पनि स्या पनि भन्छ है, मान्छे है यो। भनेपछि हाताराकी मोनो भनेको चाहिँ के हो त? काम गर्ने मान्छे, मेहनती मान्छे, हार्ड वर्कर भनेर बुझिन्छ भने चिकोकु नो इ वाके सुरु भन्यो भने चाहिँ ढिलो भएको बहाना गर्नु भनेको छ हैन। चिकोकु नो इ वाके सुरु हैन, एक्सक्युज माग्नु है त। अनि जेउसिनी गोमाओ सुरु भनेर भने के होला भन्दाखेरि चाहिँ हाकिमलाई चाकडी गर्नु भन्ने हो है त, गोमाओ सुरु है त। च्यौ इसोगासी भनेको चाहिँ के हो त? च्यौ इसोगासी भनेको एक्सट्रिमली बिजी, एकदमै च्यौ भनेपछि एकदम बिजी है, च्यौ भनेको अति धेरै हैन। ओसेजी ओ इउ भनेको चाहिँ के हो त? ओसेजु भनेको चाप्लुसी गर्नु, कुरा चाप्लुसी गर्नु, चाप्लुसी भनेको बुझ्नुहुन्छ नि हैन है, त्यही हो। ल हस् त, धन्यवाद। तपाईँहरूलाई JLPT N2 लेभलको ग्रामर र मिनिङ कस्तो लागिरहेछ? कृपया राम्रो लाग्यो भने च्यानललाई फलो, लाइक, कमेन्ट गर्न नभुल्नुहोला है। यो काम लाग्छ है, यो मिनिङहरू पढ्नु होला है हजुरहरूले है, यसरी चाहिँ हेर्नु होला। अनि ठ्याक्क अब इङ्ग्लिसमा पनि छ हिरागाना खान्जी, अनि नेपालीमा एकदम सजिलो गरेर बुझ्न एकदमै सजिलो होस् भनेर नेपालीमा यसरी गरिएको छ है त। हवस् त, धन्यवाद।